दर्शकवृन्द, असोजको 31 गतेदेखि प्रदर्शनमा आएको फिल्म जेरी अनटपले बक्स अफिसमा आज 17 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको आजको अकुपेन्सी साथै early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले मेगास्टार अनमोल केसीका साथमा आँचल शर्मा, जसिता गुरुङ, केदार प्रसाद घिमिरे, भुवन केसी, उषा खड्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा पहिलो दिनै 72,59,408 रुपैयाँको ग्रस ओपनिङ गरेको थियो भने फिल्मले सुरुवाती एक हप्तामा नेपालबाट 5 करोड माथिको कमाई गरेको निर्माण पक्षले जनाएको थियो। फेरि 15 दिनमा फिल्मले नेपालबाट 10 करोडको आँकडा पार गरेको निर्माण पक्षले पोस्टर सार्वजनिक गर्दै जानकारी दिएका थिए। तर विकास बोर्डको आँकडा अनुसार भने फिल्मले 15 दिनमा 9 करोड 71 लाख 74 हजार हाराहारीको कमाई गरेको थियो। फिल्मले बक्स अफिसमा हिजो 16 दिनसम्म आइपुग्दा नेपालबाट निर्माताको आँकडा अनुसार 10.5 करोड लगभग 10 करोड 58 लाखको कमाई गरेको छ भने उता विकास बोर्डको आँकडा अनुसार 10 करोड 30 लाखको कमाई गरेको छ। चलचित्रको बक्स अफिसमा आज 17औं दिन हो। फिल्मले आज बिहानीको सोमा 15 देखि 20 प्रतिशतको ओभरअल अकुपेन्सी लियो भने यति बेला दिउँसो र इभिनिङ सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 30 देखि 50 प्रतिशतको हाराहारीमा रहेको छ। चलचित्रले नाइट सोसम्म आइपुग्दा पनि 30 देखि 40 प्रतिशतको ओभरअल अकुपेन्सी लिने देखिरहेको छ। कतिपय हलमा फिल्मले आज पनि 50 देखि 80 प्रतिशतको अकुपेन्सी लिँदैछ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म जेरी अनटपले आज 17औं दिन पनि बक्स अफिसमा 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। होस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।